पूजा गर्न आउँदाखेरि ग्रहण गरे, यीशुलाई पाए, यीशुलाई पाएको। हालेलुया। ध्यान दिएर सुन्नुहोस्। त्यही भएर प्रेमी परमेश्वरको छोराछोरी, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। डाक्टरले फ्याँकेको, मान्छेले फ्याँकेको, नामले फ्याँकेको, जातले फ्याँकेको, रोगलुपले फ्याँकेको मानिसलाई सदुपयोग गर्न यीशु स्वर्ग छोडेर आउनुभएको, त्यसको नाम हो इमानुएल। हालेलुया। म साह्रै बेछान भएर तडपेको बेला कसैले हात, मेरो दाजु, मेरो भाइ वडा अध्यक्ष छ, मेरो दाजुभाइ नेता छ, तर कसैको पनि धन सम्पत्ति जात धर्मले काम दिएन। को यीशुलाई भेट्न को आएको थियो अरे बहिनी? पुजारीहरू, ज्योतिषीहरू, सदुकीहरू। तपाईँहरू त त्यसै आउनुभएको छ यीशुलाई भेट्न। सुन, मुर्रा, पैसा, हिरा, मोती, सुगन्धी धुप। त्यही भएर यीशु ख्रीष्टले तपाईँलाई आज यहाँदेखि सुगन्धी धुप दिनुहुन्छ। उहाँको वचन जिउँदो छ। मलाई पनि दिनुभयो। म आज 14 वर्षको दौडमा 9 वर्ष भयो पुरा नेपालको पश्चिम पूर्व मिजोराम इन्डियाका सारा नेपाली जगतमा सुसमाचार सुनाउँदैछु। अनलाइनमा भिडियो कलमा डाक्टरले माया मारेको, उल्टी भएर क्यान्सर गएको छ, भिडियो कलमा हेर्नु, साउदी, कतार, दुबई, अमेरिका, अस्ट्रेलियामा अनलाइनमा। अनि त्यो सुसमाचार म तपाईँहरूलाई दिन चाहन्छु, पक्रिनुहोस्।
आमेन।
हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि हामी पनि उहाँको साथमा भेट्न आएका थियौँ। यो भवनमा, इसाई जगतमा एउटा मिठो सुसमाचार स्वर्गको परमेश्वरले छोड्नु हुँदैछ। जसरी म रक्सी खाएर गुन्द्रीसँग उठाएर फाल्नुभयो अनि मेरो छोरो होस् भनेर उहाँले अँगाल्नु भएर आज सेवक बनाउनु भयो त्यो सुसमाचार। आमेन। हामी खुसी छौँ सुन्न।
खुसी छौँ, खुसी छौँ।
मलाई धेरै छैन, दुईटा वचनद्वारा के भनेछ? येशू जन्मिनु भयो मानिस
येशू जन्मिनु भयो
जातिको रूपमा, तर उहाँ कहाँ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो अनि उहाँ कसरी आउनुभयो, त्यो गजबको सुसमाचार तपाईँको सामु।
मानिस जातिको रूपमा स्वर्गको परमेश्वर। गजबको सुसमाचार,
यूहन्ना सुसमाचारको एक निकाल्नुहोस् त, अनि त्यहाँ पढिदिनुहोस् त उहाँले के भन्नुभयो।
गजबको सुसमाचार।
हालेलुया, हालेलुया। छिट्टो पढिदिनुहोस् त, 1, 1 2 3 पढिदिनुहोस् सुसमाचार यूहन्नाको। हेर्नुहोस् उहाँ कहाँ हुनुहुन्थ्यो अनि तपाईँ र हामीलाई मानिस भएर जन्मिन के भएर आउनुभयो। त्यो गजबको सुसमाचार तपाईँले पक्रिनुहोस्। आज यो दिन धन्यवाद दिनुहोस्। म जस्तो नलायक काम नलाग्नेलाई त उहाँले लाइकको हिरो बनाउनु भयो, तपाईँलाई पनि बनाउनुहुन्छ।
आमेन। यस।
आमेन।
यूहन्नाको 1:2-3 मा यसरी लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो,
आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो
वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
अनि वचन परमेश्वर हुनुहुन्थ्यो। ध्यान दिएर सुन्नुहोस्, त्यो वचन कहाँ आयो अनि मानिस भएर किन जन्म्यो, म त्यो बताइदिन्छु। बस त्यति नै हो सुसमाचार। मलाई सबै धेरै समय छैन, भनिदिनुहोस्।
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो।
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो,
यस,
सबै थोक उहाँद्वारा बनिए
सबै थोक उहाँद्वारा बनिए,
यस, सबै थोक उहाँद्वारा बनियो।
र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएनन्।
बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन।
यस, उहाँ बिना बनिएन, उहाँ बिना बनिएन।
अनि तपाईँले र मैले भन्छौँ कम्पनी मैले बनाएँ, पैसा मैले बनाएँ, सुन चाँदी मैले, होइन, परमेश्वर एउटा छ, उहाँले चाहनुभयो भने तपाईँले सित्तैमा दिनुहुन्छ।
यस, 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 होइन, होइन।
होइन?
यस,
अनि आउनुहोस्, दार्जिलिङमा बस्छु, घर त यहीँ हो, रक्सी खाएर सकिहाल्यो, छैन तीन पत्ता खेलेर भिखारी अवस्थामा प्रवासी भइयो, होटेल लाइनमा काम गर्दै बुढीको कारणले यीशुलाई चिन्ताङ्गी देवीलाई पूजा गर्न आउँदाखेरि यहाँ ग्रहण गरियो। आज असल सुसमाचारको व्यक्ति बनियो।
यस,
हालेलुया।
हालेलुया।
यसले गर्दाखेरि तपाईँ र मेरो साथमा असल सुसमाचार स्वर्गबाट आएको छ, चिन्नु भयो भने सित्तैमा उद्धार हुन्छ।
सित्तैमा, सित्तैमा, सित्तैमा।
यीशु ख्रीष्टले भन्नुभयो, शरीरमा जन्मेर बाटो सत्य जीवन म हुँ, मलाई विश्वास गर्यो त आत्मामा निको हुन्छ, शरीरमा निको हुन्छ, चङ्गाइ हुन्छ, अनि अनन्तको राज्यमा प्रवेश हुन्छ।
यस, बाटो, सत्य र जीवन। यस, आत्मामा निको हुन्छ, शरीरमा निको हुन्छ र अनन्त राज्य, अनन्त जीवन, अनन्त राज्य।
बाइबल पढिदिनु फेरि 3 पढिदिनु, पढ्नुभयो।
हजुर पढे। सबै थोक उहाँद्वारा बनिए
सबै थोक उहाँद्वारा बनियो।
र बनिएको कुनै थोक पनि
ध्यान दिएर सुन्नुहोस्, उहाँद्वारा बनिएको चिजलाई मैले दुःख पाउन साउदी कतार, मलाई कतार पनि गएँ, पसिना बगाएँ, रक्सी र तासमा भिखारी भएँ, तर काम लागेन।
हो हो।
अहिले उहाँद्वारा म बनिँदा म बसी बसी त्यही काम गर्छु।
वाउ, आमेन,
म घुँडा टेकेर परमेश्वरको आराधना गर्छु, उहाँले मलाई स्वर्गदूतबाट खुवाउनुहुन्छ। होइन नि पास्टर ऊ आउनुभएको छ, म कुनै मिसनमा छुइनँ, मेरो मिसन यीशु हुनुहुन्छ।
हालेलुया, आमेन।
यीशुलाई खोज्नुहोस्। बाइबल भन्छ खोज, म तँलाई दिन्छु, माग, म तेरो लागि तयार गरेको छु, ठकठका तेरो लागि ढोका खोलिदिनेछु।
यस, सीसाको साथ।
कसको आमा बाउले बाउ आमा भोकै आएर माग्दा दिँदैन होला र? हलो, आमाहरूलाई सोध्छु, स्कुलमा बच्चा जान्छ भने गडङ गुडुङ गर्दै आउँछ, आमा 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 खाना खोइ। के तपाईँले टोइलेटमा लगेर लात्ताले हान्नुहुन्छ?
यस,
यीशु ख्रीष्टले त्यही भन्नुभयो, माग म तँलाई दिन्छु।
यस, दिने परमेश्वर।
त्यो गजबको सुसमाचार जन्मियो। कोही माइकल अहिले मान्छेले भन्छन् हाम्रो जातिहरूलाई थाहा नपाएर यता र उता भन्छन्, होइन, कुनै पनि सुसमाचार झुटो छैन।
यस,
परमेश्वर कहाँ हुनुहुन्थ्यो अरे? वचन हुनुहुन्थ्यो, स्वर्गमा हुनुहुन्थ्यो।
आमेन, आमेन।
अनि तपाईँ र मेरो लागि कहाँ आउनुभयो?
पृथ्वीमा
यशायाको 7:14 पढिदिइहाल्नुहोस् त, कहाँ आउनुभयो? हेर्नुहोस्, हाम्रो हिन्दू ग्रन्थमा पनि छ यो कुरा।
यसरी लेखेको छ यशायाह 7:14मा,
यीशु जन्मिनु भएको, 2 मिनट, यीशु जन्मिनु भएको छैन। वचन सुन्नुहोस् पहिला।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
यसै कारण परमप्रभु आफैले एउटा तिमीहरूलाई, तिमीहरू भनेको हामी सबै जातिहरूलाई
यस, आमेन।
सबै मानिस जाति, सबै मानिस जातिलाई
एउटा चिन्ह दिनुहुनेछ।
हेर, कन्याले गर्भधारण गर्नेछिन् र
हेर, कन्याले गर्भधारण गर्ने छिन्। ओ 2 मिनट, 2 मिनट, अघिको वचन कहाँ आयो? स्वर्गको परमेश्वरले के गर्नुभयो? वचन मरियम कन्या, कन्या कसलाई भन्छ? दिदीबहिनी, आमा बाउ, दाजुभाइ दिदीबहिनी सोध्नु त, कन्या कसलाई भन्छ?
बिहे नगरेको स्त्री।
विवाह नगरेको, विवाह नगरेको।
अरे महिनावारी नभएकोलाई कन्या भन्छ, बिहे गरेकोलाई होइन, ए बिहे नगरेकोलाई होइन, बालकलाई कन्या भन्छ। यस्ता यस्तालाई बुझ्नुहोस्।
यस, यस,
हाम्रो दाजु झ्याक्री थिए, कन्याको हातबाट दियो कसलाई लिएका, मलाई बरु वचन पढ्दा प्रभुले प्रकाश दिएको, बाहुनलाई राखेर कन्याको हातबाट त्यही दाइलाई पक्रेर हिँड्थेँ मैले पनि एक दिन।
यस, यस,
अहिले यीशुलाई पक्रिँदा साह्रै आनन्दको सुसमाचार।
वाउ, आमेन, आमेन,
आनन्दको सुसमाचार, आनन्दको सुसमाचार।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
अनि वचन के थियो अरे?
हालेलुया।
देहदार।
कन्या नै, वचन के थियो? देहधारी थियो, नै सरी, वचन परमेश्वरसँग थियो, कन्याको पेटमा।
परमेश्वर
हेर के भनेछ फेरि, यो ध्यान दिएर सुन्नुहोस्।
हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्।
हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले र एउटा पुत्र जन्माउँछन्।
जन्माउनेछ।
हाम्रो हिन्दू ग्रन्थमा पनि छ, खोज्नुहोस् भेटिन्छ। बाहिर त खोज, धर्मको लागि नखोज, उद्धारको लागि खोज भनेको छ। धर्मको लागि खोज्यो भने तपाईँ बाहिरको म भित्रकै पर्छु, म बाहिरको तपाईँ भित्रको पर्नुहुन्छ, गडबड हुन्छ, खालि बर्बाद गरेका छन्। तर ईश्वर एउटा आउनुभयो सबै धर्मावलम्बीहरूलाई प्रेम गर्न। यहाँ गंगा प्रसाद आचार्यलाई मात्र होइन, हाम्रो मर्कुस पाठक राईलाई मात्र होइन, लिम्बूलाई मात्र होइन, दलितलाई, सबैको लागि एउटै ईश्वर जन्मिनु भयो।
यस, यस, सबैलाई प्रेम गर्न, सबैको लागि,
आमेन, आमेन।
त्यो गजबको सुसमाचार यहाँ हुँदैछ।
सबैको लागि, सबै जातिको लागि, सबै जातिको लागि।
ओ जिजस, रमाउनुहोस् न, त्यो गजबको सुसमाचार यहाँ हुँदैछ।
यस,
यसरी सुसमाचार।
हालेलुया, हालेलुया, हालेलुया। आज कति मिठो सुसमाचार भन्नुहोस् त, आज कति मिठो सुसमाचार।
आज कति मिठो सुसमाचार।
साँच्चै नै ईश्वर मानिसबाट बोल्नुहुन्छ।
साँच्चै नै ईश्वर मानिसद्वारा भन्नुहुन्छ, उहाँ आउनुभयो।
उहाँ आउनुभयो कन्याको पेटमा मानिस भएर जन्मिन।
हामी सबैजना भनौँ, सबैजना मानिस भएर जन्मिन।
किन थाहा छ? किन?
यस, यस,
अब अलिकति मैले नि हिन्दू ग्रन्थमा भने नि, हिन्दू ग्रन्थमा यसरी भन्छन् बाहुनहरूले, हेर कन्या गर्भधारण हुनेछ। एउटा संस्कृतबाट भन्छन्, मैले नेपालीबाट भन्दैछु, एउटा पुत्र जन्मिनेछ, त्यो जगतमा उद्धार, तर त्यसको नाम नपाएको कारणले। अनि म जसलाई पनि भन्छु खोज्नुहोस् अर्को पदमा 1:21 पढिदिनुहोस् त, त्यसको नाम के रहेछ? होइन, मोती 1:21 हेर्नुहोस् है, यीशु आएको पछाडि नाम राख्यो। आमाहरूलाई म सोध्छु, यो बच्चा कसको हो? उठ्नु त एकचोटि, अझै बुझाइदिउँ हामीले। उठ्नु, तपाईँ उठ्नु न। यो बच्चाको नाम के हो? सारा। तपाईँले यो बच्चा पेटमा आएर थाहा पाएर सारा नाम राख्नुभयो कि जन्मिएपछि? मानिस हामी बेकुफ भएका छौँ। येशू आउनुभयो पेटमा बनिन। धन्यवाद, बस्नुहोस्। शरीर बनिँदै हुनुहुन्थ्यो। अनि अगमवक्ताबाट, ज्योतिषीहरूबाट, पण्डितहरूबाट, कर नेत्र छेड लेख्नेहरूबाट हेर कन्या गर्भधारण हुनेछ।
यस यस यस। कन्या गर्भधारण हुनेछ।
तर यीशु नाम नभएर अहिले पनि मानिसहरू क्रिस्चियन धर्म भन्छन्। दाजुभाइ दिदीबहिनी, यो धर्म होइन, यो प्रेम र उद्धारको सुसमाचार हो।
आमेन, आमेन,
यस, प्रेम र
यीशुलाई प्रेम पाउनुहुन्छ अनि उद्धार पाउनुहुन्छ।
यस, सबै जातिको निम्ति।
आमेन।
मै हो रक्सी खाएर बुढीलाई चड्काउने। अहिले यीशु पाएपछि, नसा छुटेपछि, घमण्ड रिस छुटेपछि बुढीलाई I love you भन्ने गजबको सुसमाचार।
Wow, wow, wow.
अनि यहाँ पढ्नुहोस्, यहाँ हेर्नुहोस्, यीशु नाम किन दियो?
यहाँ यसरी लेखेको छ मत्ती 1:21 मा, तिनले एउटा पुत्र जन्माउनेछिन्
तिनले एउटा पुत्र जन्माउने छिन्,
Yes.
र तिमीले उहाँको नाउँ
तिमीले उहाँको नाम वाह
येशू राख्नेछौ,
Yo, wow, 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 Yeshu.
वाह भनिदिनु न। बरु 1 रुपियाँ गए पनि जाओस्, वाह यीशु त आउनुभएको रहेछ।
Wow. Yes, yes,
किन अरे? अब हेर्नुहोस् है, यीशु नाम किन दिएको छ, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। यसरी यीशु ख्रीष्टले भन्नुभयो, यस संसारमा बाटो, सत्य, जीवन म हो।
yes. बाटो, सत्य र जीवन।
अनि यसरी भन्नुभयो, म त मेरो पास आइस भने विनाशमा जान्नस्, नाश हुन्नस्, अनन्तको उद्धार पाउनु।
यस, विनाशमा जाँदैन।
तपाईँलाई थाहा छ, मै बौला फटा इन्डियाको ठाउँमा रक्सी जाँड खाएर मान्छे कुट्दै बिजनेस गर्ने।
अनन्तको उद्धार, अनन्त जीवन।
म जानुहोस्, इन्सपेक्टरको छोराहरू छन्, आर्मीहरू छन्। हाम्रो मर्कुस राई इन्डियन आर्मी हुनुहुन्छ, उहाँ पनि म धामी डक्टरले नसकेर यीशु पाएपछि उहाँले आज पास्टर हुनुभएको छ, रिटायर पनि हुनुभयो।
यस, हालेलुया, हालेलुया,
हालेलुया। मैले पनि काम छोडिदिएँ, 9 वर्ष भयो प्रभुले खुवाउनुहुन्छ, प्रार्थना गर्नुहोस्। मेरा मानिसहरूले यीशु तपाईँलाई जानु। आमा राधेसँग बस्र लगाएर ठुलो मन्दिरमा मलाई भेट्न आउँदा यीशुलाई देख्नु, बत्तिसमा लिनु 80 वर्षमा। दाजुभाइले काट्छु भने आमाले बत्तिसमा लिएपछि प्रार्थना गरेको दाजुभाइ पनि राम्रो राम्रो भन्नु थाले। हालेलुया।
हालेलुया।
गाह्रो छ तर जानु भने असाध्यै गजब र मिठो सुसमाचार छ।
गजब र मिठो सुसमाचार।
यो हामीले लगाएको राम्रो, यो राम्रो भन्दा भित्रको आत्माको राम्रो सुसमाचार छ।
यस, आत्मालाई स्वीकार्ने सुसमाचार।
अब हेर्नुहोस्, के नाम यीशु नाम किन राखिएको रहेछ, त्यति सुनिदिनु ध्यान दिएर।
किनभने
किनभने
यस,
उहाँले आफ्ना
उहाँले आफ्ना हेलो हेलो हेलो, यो आमाले जन्माएको छोरी, उठ्नु उठ्नु उठ्नु, अलिकति यहाँ बुझाइदिइहाल्नु।
यस,
यो छोरी उठ्नु उठ्नु, यो छोरी उनले गल्ती गरेर जेलमा पर्यो भने उदाहरण, उसलाई निकाल्नको लागि यीशु नाम राखियो। पढ्नुहोस् त, 2 मिनट बसिराख्नुहोस् है।
किनभने उहाँले
किनभने उहाँले स्वर्गको परमेश्वरले, उहाँ भनेको स्वर्गको परमेश्वर हाम्रो पिता बाउ। अहिले तपाईँ गजबको सुसमाचार, हाम्रो वडा अध्यक्षजी कति आनन्दले हामीलाई माया प्रेमले आज हेर्नुहोस्, उहाँ कति बिजी हुनुहुन्छ होला, सम्झिनुहोस् के तपाईँ 10 जना मात्र हुनुहुन्छ यत्रो वडामा,
होइन,
तर पनि तपाईँको प्रेम हो उहाँ, तपाईँले भोट दिएर जिताउनु भयो, उहाँलाई सहयोग गर्नुभयो, उहाँको प्रेम हो।
यस, यस, यस। हाम्रो अभिभावक।
अनि त्यही प्रेम हाम्रो सृष्टिकर्ताले यीशु नाम दिएर तपाईँ र मलाई पापबाट निकालेको प्रेम हो।
यस,
बुझ्नु हुँदैछ?
यस, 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 हाम्रो बाबु।
भोलि तपाईँलाई समस्या परेर त पहिला हाम्रो वडा अध्यक्ष चाहिन्छ, हाम्रो अभिभावक बाउ हो, हाम्रो हृदयले जिताएको।
यस, यस,
अनि उहाँले गरेर दुई ए मेरो मान्छे भन्दाखेरि तपाईँलाई परेको बेला कति सास आउँछ। ओहो, म त बेलुन खुस्किएको हावा जस्तो छु, वडा अध्यक्षले बोलेपछि त जुरो बरबरको जस्तो सुनिन्छ आउँछ।
यस, यस,
यस, यस,
अरे जान्नुहोस् अलिकति, त्यही ईश्वरले तपाईँलाई जुरो फुलाउन यीशु नाम दिएको, दबाउन होइन।
यस, यस,
हालेलुया।
पढ्नुहोस् त,
उहाँले मानिसहरूलाई,
उहाँले मानिसहरूलाई, आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट
आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
यस।
वाह बचाउनु हुनेछ।
पापबाट बचाउनु हुनेछ, पापबाट बचाउनु हुनेछ।
हालेलुया। पापबाट बचाउनको लागि परमेश्वरको पुत्र भएर येशू ख्रीष्ट भएर जन्मिनु भयो।
यस, परमेश्वरको पुत्र येशू ख्रीष्ट।
अनि गजबको सुसमाचार लुकाको 2:11 हेर्नुहोस् त, एउटा अन्य मात्र म अमेन भनिदिन्छु है। अरू प्रोफेसर गंगा प्रसाद आचार्य युट्युबमा मैले 10 घर उपाध्याय बाहुनलाई बोलाएर सुसमाचार दिएको अस्ति भर्खर
Yes.
यहाँ यसरी लेखेको छ।
सिक्किममा। सुन्ने, ध्यान दिएर सुन्नु, यो मजाले बताइदिनु भने यीशु को हो, यीशु किन आयो, यीशुमा मेरो प्रभु भन्दाखेरि के पाइन्छ म सबै बताउँछु, समय छैन, युट्युबमा हाल्दै यसो सुन्नुहोस्।
आमेन।
त्यही भएर धर्मको लागि यीशुलाई विश्वास नगर्नुहोस् हो, गोरो हुनको लागि तपाईँ सानो वर्ग छन् ठुलो जाति बन्न यीशुलाई विश्वास नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ यीशुलाई विश्वास गर्नुहोस्, सबैभन्दा ठुलो बनाउनुहुन्छ।
Yes. Yes.
आमेन।
आमेन।
चम्काउनुहुन्छ,
Yes.
सडिएको जिन्दैलाई असल बनाउनुहुन्छ।
Yes.
आमेन।
Amen.
आमेन।
Amen.
पढिदिनुहोस् त,
लुका 2:11 यहाँ यसरी लेखेको छ, आज दाउदको सहरमा
ध्यान दिएर सुन्नुहोस्। आज अहिले होइन, 2000 साल पूर्व तपाईँ र
दाउदको सहरमा
2000,
हामी यस पृथ्वीमा नआई, आमा बाउको पेटमा नआई, हामी उहाँसँग हुँदा दाउदको सहर, अस्ति म गएको बेतेल सानो छ, इजरायलको यत्रो सानोलाई अहिले चाहिँ यहाँ अमेरिकन डलर भन्छ नि। हे प्रभु के गर्नु, गए हुन्छ।
आशिष, आशिष।
यीशु जन्मेको अहिले पनि सबै कुरा छ। म चारवटा देश त्यसै घुमेर आएको, 10 दिन उपास बस्दा मसँग पैसा भर होइन, ब्याङ्क एकाउन्ट चेक गर्नुहोस् छैन, दिए खाने हो, नभए यस्तै प्रचार गरेर हिँड्ने, पाइनँ भने त उपास बस्छु फेरि। हालेलुया। त्यही भएर भन्नुहोस् त, आज दाउदको सहरमा तिनीहरू भनेका मेरो गंगा प्रसाद आचार्य भनेको छैन यहाँ, एउटा तेरो लागि भन्यो भने यो चाहिँ मेरो छोरो, यो मेरो छोरो भन्न मिल्छ, तर बाइबल भन्छ तिनीहरू भनेका सारा जगतका मानिसको लागि
आज दाउदको सहरमा तिमीहरूका निम्ति सबै
यस, यस।
एकजना मुक्तिदाताको
एकजना मुक्तिदाताको
मुक्तिदाता जन्म,
जन्म भएको छ,
जन्म भएको छ,
यस, जन्म भएको छ।
जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
हुनुहुन्छ। Yes, yes.
हालेलुया।
Hallelujah.
एउटा सुसमाचारको 3:16 र 17 पढौँ भने आमेन भनिदिन्छु।
Hallelujah. Yes.
ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई यीशु विश्वास गर्दा के लाभ हुन्छ? यूहन्ना सुसमाचार यूहन्नाको 3:16-17।
यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई
वाह, किनभने परमेश्वरले स्वर्गमा, परमेश्वरलाई यहाँ दुनियाँभरको पृथ्वीमा ढुङ्गो माटो होइन, स्वर्गमा उहाँ यहाँ मानिसमा बस्नुहुन्न, स्वर्गमा अनि आउनुभयो मानिस भएर जन्मेर।
Yes.
अनि उहाँले के भन्नुभयो? किनभने स्वर्गको परमेश्वरले भन्नुहोस्, किन ओ जिजस भन् भन् भन्,
संसारलाई यस्तो प्रेम गर्नुभयो
वाह,
यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
उहाँले एकमात्र पुत्र दिनुभयो। यस, कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्, अनन्त जीवन
हालेलुया।
हालेलुया।
पाओस्।
किन दिनुभयो?
यस, कहिले नष्ट नहुने जीवन।
म दुईटा कुरा भन्दैछु। किन दिनुभयो? तपाईँ र म नष्ट हुनको लागि।
यस,
तपाईँले पाप गर्नुहुन्छ, निर्दोष जनावरको बलि भएको थियो, अनि उहाँले बलिदान पुरा गर्नको लागि।
यस, बलिदान पुरा गर्नको लागि छैन, बलिदानको जरुरी छैन।
अब तपाईँ र मेरो लागि बलिदानको जरुरत छैन। यीशुले क्रुसमा रगत बगाएर, कोर्रा खाएर, मरेर गाडिएर तेस्रो दिन उठ्नुभयो।
यस, क्रुसमा रगत बगाएर, कोर्रा खाएर, मरेर गाडिएर, तेस्रो दिनमा बौरी उठेर,
कुन ईश्वर छ बौरेर उठेर देखाएको? बाइबलले पौरा खोलेर बताइदिन्छ।
कुनै छैन, येशू बाहेक कोही छैन।
अनि त्यही यीशुलाई विश्वास गर्दा अझै बाइबलले भन्छ उहाँको कोर्राले तेरो घाउलाई निको पार्छ।
यस, निको पार्छ, निको पार्छ।
थुप्रो छ यस्तो। त्यही भएर यीशुले तपाईँलाई निको पार्नुहुन्छ।
यस, निको पार्नुहुन्छ सबै जातिलाई।
अनि 17 पनि हेरिदिनु, 17 अझै ध्यान दिएर सुन्नुहोस्।
किनभने
किनभने परमेश्वरले संसारलाई,
परमेश्वरले संसारलाई दोषी ठहराउन भन्यो।
हेलो बाबुआमा, छोराछोरीलाई जन्माउँदा नि जेलमा जा, चेलीबेटीलाई बलात्कार गर, हत्या गर, तैँले मान्छे मार भनेर बाबुआमाको उद्देश्य छैन। बाबुआमाले दुःख गरेर ठुलो उद्देश्य छ, ठुलो उद्देश्य।
यस, ठुलो उद्देश्य छ।
अनि परमेश्वरले पनि भन्नुहुन्छ संसारलाई मार्न, फ्याँक्न, नर्कमा दोष देखाउन होइन, मैले अनन्तको उद्धार।
होइन, अनन्तको उद्धार गर्न।
पढिदिनुहोस्।
परमेश्वरले संसारलाई
परमेश्वरले संसारलाई
दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन,
वाह दोषी ठहराउनको लागि पुत्रलाई पठाउनु भएन,
यस,
तर संसार उहाँद्वारा बाँचोस्
तर संसार उहाँद्वारा बाँचोस् भनेर।
उहाँद्वारा बाँचोस्, उहाँद्वारा बाँचोस्, उहाँद्वारा बाँचोस्।
उहाँलाई पठाउनु भयो।
यस, उहाँद्वारा, येशूद्वारा बाँचोस्।
यस, त्यही भएर यीशु जन्मिनु भयो।
यस,
आजको यो उत्सव म बताइदिउँ, अझै खोलेर सुन्नुहुन्छ।
हेलो, सुन्नुहुन्छ दाजुभाइ दिदीबहिनी हो? हाम्रो लागि यहाँ जुन दिन ग्रहण गरेर बत्तिसमा लिम यीशु जन्मिनु भयो, नजन्मेकाको लागि जन्मिनु भनेर उत्साह मनाएको।
यस।
आमेन भन्नु न।
आमेन, आमेन।
हाम्रो लागि जन्मिनु भयो। अब तपाईँले विश्वास गर्नु भने अहिले जन्मिनुहुन्छ।
हाम्रो लागि जन्मिनु भयो, सबैको लागि जन्मिनु भयो।
राजा महाराजा सबैमा जन्मिनु भएको तपाईँ र मेरो लागि होइन, गरिबको भिखारीदेखि लिएर करोडपतिसम्मको लागि जन्मिनु भएको।
यस, यस। करोडपति, अरबपति, खरबपति।
जसले यीशुलाई मेरो प्रभु भन्छ त्यसले उद्धार पाउँछ।
यस, यस।
हालेलुया।
आमेन, हालेलुया, हालेलुया।
उसले दोषको पत्र यीशु ख्रीष्टले च्यातिदिनु भयो।
यस,
तपाईँ र मैले पाप गरेको पापको पत्र च्यातिदिनु भयो।
यस।
वाह जिजस, जिजस। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद।
आज सुन्ने, तपाईँको आदरणीय, तपाईँले प्रेम गरेको तपाईँको प्रिय छोराछोरीहरूले बाइबलले भन्छ,
यस, यस, आमेन। यस,
मत्तीको 12:18 पढिदिनुहोस् त, अनि म अमेन भनिदिन्छु। प्रार्थना आयो, त्यही वचनद्वारा म प्रार्थना गर्दिन्छु। ध्यान दिएर सुन्नुहोस्, परमेश्वरले कसरी हामीलाई प्रेम गर्नुहुन्छ। 12:18।
मेरो दास जसलाई मैले चुनेको छु,
मेरो दास जसलाई मैले चुनेको छु। तपाईँ चुनिएको व्यक्ति हो। यो गेटभित्र जति सुन्नुहुँदैछ, एक दिन तपाईँको सास जाने बेलामा यीशुलाई प्रभु भन्नुभयो भने उद्धार गर्नको लागि।
यस, सबै चुनिएको व्यक्ति।
हालेलुया।
यस, यस,
हालेलुया, मेरो प्रिय
पढिदिनुहोस् त। मेरो प्रिय, परमेश्वरले भन्छ मेरो प्रिय
यस।
जोसँग म प्रसन्न छु,
जोसँग म प्रसन्न छु,
सबै जातिहरूप्रति।
म मेरो आत्मा तिनमा राखिदिनेछु।
म मेरो आत्मा तिनमा राखिदिनेछु।
यस, यस,
परमेश्वरले तपाईँ र मलाई आत्मा राख्न आउनुभएको स्वर्गबाट यीशु नाम जन्माएर तपाईँले आज यीशुलाई विश्वास गर्नु भने परमेश्वरको आत्मा तपाईँमा आउँछ, तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँको जीवनमा शान्ति र आशिषको समृद्धिले छाउँछ।
यस। हामीमा, हामीभित्र, यस, हामीभित्र आत्मा। यस, यस। तपाईँभित्र, हामीभित्र, मभित्र, तपाईँभित्र, हामीभित्र, मभित्र। यस, सित्तैमा, सित्तैमा, सित्तैमा।
अनि जस्तो हामी हिजो फटा थियौँ, काम नलाग्ने थियौँ, आज काम लाग्ने योग्यको बनाउनु तपाईँलाई पनि बनाउनुहुन्छ। आमेन।
यस, आमेन।
त्यो सुसमाचार हो। मेरो दुईटा शब्द यहीँ राख्छु अनि म यहाँबाट छोड्छु।
जय मसीह। धन्यवाद।
मेरो शब्द तपाईँले मन नपरे पनि अझै बाइबल पढ्नुहोस्, बाइबलले तपाईँलाई मनपर्ने बनाउँछ। जय मसीह, नमस्ते।
मसीह।